Hello everyone, this is me Bikram. तपाईँलाई सालोम इन्स्ट्रुमेन्टमा स्वागत छ। सो यहाँनिर चाहिँ मेरो ड्रम सेट आइपुगेछ केटिएमबाट। So this is the drum with the packaging. अनि यसमा मेरो आफ्नो सामानहरू पनि छ, मित्रहरूले अर्डर गर्नुभएको थियो। सो यो एउटा चर्चको लागि हो। अनि त्यहाँ गएर एसेम्बल पनि गर्नुपर्ने हुन्छ। अनि म चाहिँ अब यसलाई लिएर जाने भनेको, तर प्याकेजको साइज हेर्नुहोस् यति ठुलो छ। एक्सपेन्सिभ वान। अनि एक्सपेन्सिभ भए तापनि ठिक्कको बजेटमा राम्रो ड्रम चाहिँ यहाँनिर छ। अनि यसको सबै एसेम्ब्ली पनि म गर्ने ठाउँ पनि यहाँ नजिक छैन, पर्सा भण्डारा भन्दा माथि होला जस्तो लाग्छ।
सामानको अवस्था पनि हामीले एकछिन चेक गऱ्यौँ कि भित्र प्रपरली सामान आइपुगेको छ कि छैन। कतिपय अवस्थामा कस्तो हुन्छ भनेपछि ट्रान्सपोर्टमा ल्याउँदै गर्दाखेरि यताउति ठोकिएको हुनसक्छ, प्वाल परेको हुनसक्छ अथवा सामान मिसप्लेस पनि हुनसक्छ वा प्रपरली नआएको पनि हुनसक्छ। त्यस कारण एकचोटि रिचेक गरेर हामी सामान हेर्दैछौँ। अब सामानहरू हालेर लैजाने सुरसार हुँदैछ। अनि पम्पा पुल भन्नुभएको थियो, पम्पा पुलबाट लेफ्ट ह्यान्ड साइडबाट फोर ग्रुपमा जानुपर्छ भन्नुभएको थियो। बाटो चाहिँ यो त भिडियो त म पछिबाट एडिट गर्दैछु। बाटो चाहिँ लामो नै थियो, म गइरहेको बाटो, तर पनि मलाई एक्ज्याक्टली थाहा भएन ठाउँ चाहिँ कहाँ हो भनेर। अनि म त्यसै कारणले ड्राइभरको पछि पछि लागेँ।
हामी सामान लिएर आधा बाटोसम्म आइपुगिसक्यौँ र म यहीँ छु। अनि हामी अलमल परेको चाहिँ भनेको बाटो चाहिँ कुन हो, अब यहाँ हो कि त्यहाँ हो। त्यसै कारणले कतिजनाले यहाँ फोर ग्रुपमा यो भित्र बोलाउनुहुन्छ होइन, सामानहरू लिएर सर्भिसिङको लागि अनि कति कुराहरूको लागि। अनि बल्ल गाह्रो हुन्छ कहाँबाट जाने भनेर। रेमेसी जाने चाहिँ कहाँ हो, माथि कि तल?
माथि, थोरै माथि।
थोरै माथि जाने। ल हाम्रो भाइ आइहाल्नु भयो ट्राफिक पुलिस बनेर, यताबाट जाने भने। ल हाम्रो सामान गयो, म पनि जानु पऱ्यो। फाइनली सामान लिएर हामी आयौँ। चर्च चाहिँ यो हो है, वीरेन्द्रनगर चर्च। फर्स्ट टाइम देखिरहेको छु म। र यो चर्चले अर्डर गर्नुभएको हो। मौसम चाहिँ राम्रो छ किनभने अलि शीतलै छ।
धेरै क्लिपहरू थियो, सबै काटेर मैले चाहिने कुराहरू मात्रै राखेको छु। अनि त्यहाँ म बेलुका पुगेको थिएँ, उहाँले एकदमै राम्रो स्वागत गर्नुभयो, रेस्पेक्टफुली व्यवहार गर्नुभयो र यहाँ एसेम्ब्ली गर्नतिर म लागिहालेँ, किनभने मलाई थाहा थियो अब एसेम्ब्ली गरिसकेपछि ट्युन पनि गर्नुपर्छ, त्यसमा रात चाहिँ पर्छ। उहाँले सोध्नु भएको थियो कति टाइम लाग्छ होला, मैले पनि आज 10 त पक्का बज्छ होला, तर पनि एउटा मात्रै ड्रम होइन, मैले खासमा त्यो दिन दुईवटा ड्रम ट्युन गरेँ, एउटा उहाँहरूको पुरानो नै अनि एउटा नयाँ एसेम्ब्ली गरेर फेरि ट्युन गर्ने कुराहरू भयो। खानासाना पनि त्यहीँ खाएँ, त्यहीँ रेस्ट गर्ने प्लान थियो, तर पछि के भयो भन्दाखेरि मेरो बिहान इमर्जेन्सी अथवा इम्पोर्टेन्ट काम भएको कारणले गर्दा म राति जति लेट भए पनि म चाहिँ फर्केँ।
फाइनली हाम्रो सबै ड्रम सेटिङमा छ। ड्रम चाहिँ कडा आम्माले 3-4 लाखकै ड्रम देखियो हौ। आमामा खतरा देखियो नि त ड्रम त।
सजिलो।
अनि यहाँ छौँ हामी, मजा आयो होइन? आज सबै कसरी गर्छन् भने राख्दै एकछिन खानासाना खाएर अनि गर्नु। ल पहिला खाना दबा, अनि त्यो पनि चेन्ज गर्नुपर्छ। पहिल्यैदेखि यहाँ जेन्युन सिम्बल्सहरू रहेछ, हाइएट पनि रहेछ। मलाई चाहिँ त्यो ड्रमसँग फ्री आएको किटभन्दा पनि ओभियसली त्यही नै बेटर लाग्यो। अब खानातिर लाग्नु पऱ्यो। ल भाइहरू आऊ है, म त लागेँ। अब खाना पनि यहाँ स्पेसल छ। ओ वाउ, आमामामा कति धेरै खातिरदारी हो भने।
दाल
अँ हुन्छ। ओहो आज चाहिँ पोर्क पाकेछ नि, मेरो यहाँ एकदमै स्पेसल स्वागत भयो। त्यसैमा थाल चाहिँ सानो भएछ, अलिक ठुलो साइजको थाल। फेरि थप्नु नपायो हो कि के हो?
ल त्यहाँनिर।
ल यहाँ बसेर अब एकछिन डिनर खाइन्छ, डिनरपछि फेरि टु बी कन्टिन्यू हुन्छ है।
खुसी अब युट्युबमा देख्यो, तेरो अनुहार युट्युबमा आयो होइन त? युट्युबमा ब्लगर।
अनि अहिले चाहिँ हामी खानासाना खाएर बसिरहेछौँ। मलाई चाहिँ झुम्म झुम्म निन्द्रा लागिसक्यो, अब भातै निन्द्रा लाग्न लागिसक्यो। अनि अब म पनि बिस्तारै लाग्छु होला, मेरो काम लगभग लगभग सिद्धियो। यो एउटा यो पुरानो ड्रमलाई यसो छुस्सै हेरिदिनु पऱ्यो अरे।
अनि त्यसपछि म बिदा दिन्छु।
हेलो। हामी
हेलो गाइज, हामी समातेर बोल न ल।
हेलो गाइस, युवाहरू अहिलेको जेनेरेसनको।
हेलो गाइस,
हेलो गाइस, होइन, यसको नाम चाहिँ एड्रियन पुन।
आफ्नो चाहिँ अनुहार देखा न के अर्को देखेर ब्लगर।
अनि उसको नाम चाहिँ प्रवेश भिटो उसको भने
उहाँको।
अनि उहाँको नाम चाहिँ गुन्जु दाई, अनि उसको नाम चाहिँ मेरी।
Welcome back to my vlog again.
Next म अब यसले ड्रम बजाउन लागेको छ।
बजान बजान मलाई।
ड्रम चाहिँ यस्तो हो, खतरा खा।
बाँकी छ
हेलो
त्योहरू लिएर आइदिए त।
बढी नगर।
यो
एक्लैले उतार्न सक्ने जस्तो लाग्छ क्या मलाई। एड्रियन आइदिए यो उतार्न। ओ एड्रियन आइदिएन।
ड्रमलाई हामीले ठाउँमा राखिसकेका छौँ। अनि ड्रमको त अनि के भने रहरै सिद्धिएन, रातिको 12 बजिसक्यो, अझैसम्म बजाइरहेछ। अनि म पनि यहाँ छु। अनि यो पुरानो ड्रमलाई चाहिँ ट्युन गरेर राखियो। लगभग सबै यसको काम सिद्धियो। अनि अब रेस्ट गर्नतिर जानु पर्ला। ल, भिडियोलाई यतिमा राख्छु। भोलि बिहानको यात्रा देखाउनु पर्छ पर्दैन थाहा भएन मलाई, अब हेरौँ।